जनताहरूसँग एउटा चाहिँ प्राइमरी कामहरू छुट्टै छ, त त्यो हुँदाहुँदै पनि हामीले कुनै कल्याणकारी दूरदराजमा एउटा चाहिँ लिङ्क गराएर जनताहरूसँग चाहिँ सधैँभरि हामी जान पाउँदैनौँ। यस्तै सामाजिक कार्यहरू मार्फत जनताहरूसँग डाइरेक्ट जोडिने, उहाँहरूको पिर मर्काहरूसँग हामीले चाहिँ के छ कसो छ, जस्तो मेडिकलहरू चाहिँ सबैको पहुँचमा हुँदैन, त्यो भएर हामीले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर हाम्रो लिड रोलमा एउटा चाहिँ गरौँ भनेर यो पर्सागढीमा आज मेडिकल क्याम्प गरिएको हो। र यसमा गर्नुको महत्त्वपूर्ण कारण चाहिँ जुन यो पर्सागढी छ यसको आफैमा महत्त्व छ, ऐतिहासिक ठाउँ हो यो। हाम्रो जुन इस्ट इन्डिया कम्पनीसँग नेपालको लडाइँ हुँदाखेरि जितेको भन्ने यसको चाहिँ भनाइ छ र यहाँबाट इस्ट इन्डिया कम्पनीको विरुद्धमा लडाइँ जितेको एउटा प्रमुख गढीको अगाडिको फ्रन्टेज हो यो भन्नाले यसको त्यति नै महत्त्व छ। र यसको महत्त्व हामी यहाँको बासिन्दालाई मात्रै होइन, यसको महत्त्व चाहिँ पर्सा जिल्लामै होस्, पर्सा जिल्लाले नै यसलाई चाहिँ अपनत्व गरोस् र यसलाई अझ राम्रो बनोस्, सबैमा हाम्रो नयाँ पुस्ताहरूमा यसको बारेमा जानकारी होस् भनेर आज यहाँ चाहिँ यो मेडिकल क्याम्प गरिएको हो।
हाई हो जाला अपना गिर जाला आदमी, गिर जाला अपना।
गिर जाला आदमी। हमेशा महीना में 3-4 हाली हो जाला।
डॉक्टर साहब बढ़िया देख देम तनिको।
यो पनि ऐतिहासिक ठाउँ, यो पर्सागढी जतिखेर अङ्ग्रेजलाई यहाँका स्थानीयले हाम्रो थारू जनजातिका व्यक्तित्वहरूले अङ्ग्रेजलाई हराएको यो ठाउँ हो युद्धमा र नेपाल जोगाएको ठाउँ भएकोले यस ठाउँमा यस ठाउँका जनताहरूलाई स्वास्थ्यको लाभ होस् भनेर नेपाली सेनाले यहाँका संस्थाहरू स्वास्थ्य संस्थाहरूसँग समन्वय गरेर जस्तै Prabhu hospital, Birgunj Narayani hospital, Pokhariya hospital, Birgunj आँखा अस्पताल, रुङ्टा कानको अस्पताल लगायतको सबैसँग समन्वय गरेर डाक्टरहरूसँग समन्वय गरेर वीरगञ्ज नर्सिङ कलेजसँग समन्वय गरेर यहाँ सेवा दिने उद्देश्यले हेर्नुहोस् न हजारौँको सङ्ख्यामा महिला, पुरुष, वृद्ध, बच्चा यो सबैको यो सेवा भइराख्दाखेरि यो पक्कै पनि यो कल्याणकारी र यो समाजको लागि जुन समाजले कुनै बेला युद्ध लडेर गरेको अवस्था थियो, कल्याण गरेको अवस्था थियो, आज चाहिँ यो समाजलाई पनि स्वास्थ्यको माध्यमबाट, स्वास्थ्य शिविरको माध्यमबाट सेवा गरौँ भन्ने यो जुन उद्देश्यले कार्यक्रम गरियो यो आफैमा यो सराहनीय छ। यसले हामी पनि खुसी छौँ, स्वयं व्यक्तिगत रूपमा यसमा स्वयंसेवकको हिसाबले खट्ने व्यक्ति पनि र मलाई लाग्छ तपाईँहरू सम्पूर्ण मिडियाका साथीहरू पनि त खुसी भएर यति सबै त्यो सुविधाको जीवन छोडेर आज यो गाउँतिर आएर यो रिपोर्टिङ गर्दै हुनुहुन्छ। तसर्थ यो आफैमा उत्साहजनक छ, यो फाइदाजनक छ र समाजलाई जोड्ने, समाजलाई उत्साहित बनाउने, समाजका व्यक्तिहरूलाई कल्याणकारीतिर के अरे उन्मुख गर्ने किसिमको यो सन्देशमूलक यो कार्यक्रम भएकोले हामी एकदम खुसी छौँ। धेरै बोल्दै
यहाँ पे गैस के दवाई है। ई सब तो हमनी के जांच।
आउँछ होइन, त्यस एक्सपोजर भइरहन्छ। अब
त्यो पनि गरौँ होइन।
ना कथी के बारे में?
सुधार ना होई अपने के ऑपरेशन करावे के पड़ी।
अपने के मोतिया नहीं खे।
हाँ, चश्मा।
भर्खरै सुरु हुन लाग्छ सर यहाँ।
एगो चेक करैनी तो दोसर ना मिली, मिली सब जितना बा डॉक्टर सब लोग के चेक जांच होई। कितना के आंख चेक कराए बा, ओकरा बाद हड्डी भी चेक कराए बा, तो दुनू होई, काहे कि दुनू डॉक्टर बानी। तो ऐसा नहीं कि एगो डॉक्टर के चेक करेनी अब ना मिलना, मिली सबके। औषधि भी निःशुल्क बा, फ्री में औषधि भी मिली, ओकर भी व्यवस्था भइल बा नेपाली सेनाद्वारा आयोजित कार्यक्रम में। वैसे एकदम समन्वय करके रही हमने सबके यहाँ बानी। कुछ कठिनाई हुई तो हमने से पूछी। सिपाही लोग नेपाल आर्मी के संपूर्ण खटल बानी, कर्नेल साहब से लेके सबके यहाँ खटल बानी, वो सब लोग सहयोग करे लोग तो हमने से बतियाए, ठीक बा। एक ल इतना रहे। वैसे ही हमने के स्वयं सेवा खातिर।
भारत अथवा तत्कालीन अङ्ग्रेजहरूले भारतमा शासन गरिरहेको बेलामा चाहिँ नेपालमा जुन भारतीय जुन इस्ट इन्डिया कम्पनीले त्यतिखेर नेपालमा चाहिँ धावा बोलेर विभिन्न जुन आक्रमणहरू भए, त्यस सिलसिलामा विभिन्न आक्रमणहरू भएको मध्येमा यो पर्सा जिल्लाको यो पर्सागढी यही स्थानमा चाहिँ यहाँ युद्ध भएको हो र यो युद्धमा चाहिँ अब तत्कालीन अब खास गरिकन मकानपुरको कमान्डले र यहाँको स्थानीय जनताहरू र को सहकार्यमा भनौँ न, त्यस बेला चाहिँ त्यो इन्डियन सेनाहरूलाई चाहिँ यहाँबाट चाहिँ हामीले लखेटेको अथवा विजय प्राप्त गरेको 1971 साल पुस 18 र 19 गते। अब विभिन्न चरणमा हुने क्रममा चाहिँ त्यो 19 गते चाहिँ विजय प्राप्त गरेर चाहिँ तत्कालीन ब्रिटिस सेनाहरूलाई चाहिँ यो यहाँका नेपाली सेना र यहाँको स्थानीय खास गरिकन रञ्जित चौधरी पनि को अगुवाई, स्थानीयको अगुवाई चाहिँ रञ्जित चौधरीले गर्नुभएको हो र सेनाहरूले चाहिँ यसरी चाहिँ यो युद्ध जितेको ठाउँ हो।
स्थानीयको अगुवाई।
अलिकति यो छायामा परेको छ, जसरी अब मकानपुर गढी, सिन्धुली गढी, अब त्यसपछि बाह्रगढी भनौँ, सन, अनि त्यसपछि यो उसको अरू विभिन्न गढीहरू छ नि, विभिन्न गढीहरूको मध्ये चाहिँ यो गढी चाहिँ अलिकति छायामा परेको गढी हो र अहिले बिस्तारै हामीले चाहिँ यसलाई चाहिँ प्रचार प्रसार गर्ने, यसको महत्त्व होइन।
पर्सागढी।
यही यहाँ युद्ध हामीले नजितेको भए हामी भोलि यहाँ नेपाली भएर बस्न पाउँथ्यौँ कि पाउँदैनथ्यौँ भने त हाम्रो लागि त यस बुझ्दाखेरि सामान्य होला, तर एकदमै गौरवको विषय छ नि त। त्यसकारण अब यो गढीलाई पनि हामी बिस्तारो अब पटक पटक हामी चाहिँ कम्तीमा 2 दिन एउटा शिवरात्रिको दिनमा नेपाली सेनाहरूले चाहिँ यहाँ एउटा आफ्नो कार्यक्रमहरू, शिवरात्रि दिवसको कार्यक्रमहरू चाहिँ यहीँ गढीमै गर्ने गरिएको छ 2 वर्षदेखि। र प्रत्येक वर्षको पुसको 19 गते यहाँ चाहिँ विजय उत्सव मनाइने चलन छ पर्सागढी नगरपालिकाको। र यहाँ एउटा समिति छ। अब यो बनहर बाबाको मन्दिर भनिन्छ। अब यो रञ्जित चौधरीको पुर्खा, रञ्जित चौधरीको पुर्खा को मन्दिर।
अर्जिरहेको है
यो त हाम्रो यो अब अलि
अहिले नाम आउँछ कि अहिले नाम आएन?
चन्द्रा देवी, कान्ति देवी।
रीना महतो।
एक्सचेन्ज गर्नु पर्यो भन्नु ल।
भेजेमा जा पहिले घर तब भेजेमा।
झोलाको कष्ट नदिनु होला।